प्रारङ्गिक रूपमा उत्पादन गरिएको तरकारी स्वस्थकर र विषादी कम हुने गर्दछ।
यही लगानीमा चाहिँ बढी परेको कारणले किसानहरूले अलि नमान्नुको कारण पनि थियो। हामीले गाउँपालिकासँग चाहिँ नि त्यो 6 लाख रुपियाँ दाम अनुदान लिनुमा पनि त्यो यसलाई अलिकति यो जैविक विषादीलाई अलि बढी पैसा पर्ने भएर चाहिँ नि किसानहरूलाई अलि मर्का पर्ने भयो भनेरै गाउँपालिकासँग साझेदारी गरेका हुन्।
र विषादी हालेको तरकारी छिटो उत्पादन हुने त्यो कृत्रिम रह्यो, अनि यो विषादी रहित तरकारी अलिकति समय लाग्ने र किसानलाई त्यो समय लागेको कारणले गर्दा थोरै मेहनत बढी पर्ने र विषादी सहितको तरकारी र विषादी रहितको तरकारीको बजार मूल्यमा केही भिन्नता आउने कुरा स्वाभाविक हुन्छ, किनभने यसलाई समय बढी लाग्छ। त्यसका निम्ति बेनीघाट रोराङ गाउँपालिकाले 98 धुरीलाई यो तपाईँ देखिरहनु भएको यो तरकारी जो खेती भइराखेको छ जमिनमा 98 धुरी हुनुहुन्छ, उहाँहरूलाई 6.5 लाख रुपियाँ अनुदान दिएर हामीले उहाँहरूलाई उत्साहित गराउन, प्रोत्साहित गराउनका निम्ति जुन काम गर्यौं, मलाई लाग्छ धेरै सङ्घ संस्थाहरू अहिले यो तपाईँले जो खिचिराख्नु भएको क्षेत्रमा आउनु भएको छ।
अब त्यस्तै अब त्यति वस्तु भाउ त्यति पाल्दैन। अब मल कुखुराको चाहिन्छ, अब त्यो दास ढुङ्गा अथवा चाहिँ नि भनौँ न चितौनै गएर लिएर आउनु पर्ने हुन्छ। अब यो समस्या चाहिँ सर गर्छन् किसानले, जहाँबाट नि जुटाएर गर्छन्, बजार भाउले चाहिँ हामीलाई समस्या बनाइरहेको छ।
यस्तो तरकारीको काठमाडौँ र पोखरामा बढी माग हुने गरेको छ।
विषादी रहित तरकारीले बजार लिने हो भने पक्कै पनि किसानले राहत पाउने थिए। एबी न्युज खबरको लागि बासु श्रेष्ठ, धादिङ, चरौदी।